नमस्कार, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म चाहिँ यति बेला मेरो घरमा आएको छु। देखिरहनु भएको छ घर। यो घर चाहिँ 2046 सालमा 45 सालको भूकम्पपछि बनाइएको घर हो। यो घरभन्दा अलिक परतिर चाहिँ म जन्मिएको अर्को घर थियो, तर अहिले हामी चाहिँ यो घरमा बस्छौँ। भूकम्पपछि बनाएको घर हो यो, 45 सालको र 46 सालमा बनाएको भनेपछि यो 35 वर्ष जतिको भयो भनेपछि भूकम्प जाँदा म कति वर्षको थिएँ तपाईँहरूले अनुमान गर्नुभयो। त्यसपछि यहाँ हेरिरहनु, भर्खरै काठमाडौँमा 250 रुपियाँ किलो साग थियो, तर अहिले आउँदा यहाँ हरियाली साग छ, कति मिठो साग छ। अब यो साग चाहिँ पुरै अर्ग्यानिक हो। यी हल्का यहाँ किराले, अर्ग्यानिकमा चाहिँ हल्का किराले खान्छ, किनभने यहाँ विषादी छर्केको छैन। यहाँ हेर्नुहोस् त, म कति मजाले यो साग खाइरहेको छु। जति खायो त्यति टेस्ट भएको यो साग छ। पर देख्नुभयो भने एउटा सुन्तलाको बोट फुल, त्यसपछि अकबरे खुर्सानीको खेती पनि देख्नुहुन्छ हजुरहरूले। र हाम्रो आरब ढकालले चाहिँ क्यामेरा चलाइरहेछ, सानो फुच्चे मेरो भतिज। अब भतिज आउने हो, ल आउनु आउनु, क्यामेरा छोडिदिएर आउनु, ल आउनु। ल उसलाई पनि देखिन मन लाग्यो। अब आउनु। तपाईँ कहाँबाट आउनुभएको दसैँ मान्न अहिले?
दर्शकवृन्दहरू, म यहाँ चितवनबाट भोजपुर दसैँ मान्न भनेर आएको हो।
भोजपुर दसैँ मान्न आउनुभएको। कति मिठो साग है, खाने अलिकति साग? ल अलिकति खानु त, मिठो छ कि छैन?
एकदम अर्ग्यानिक साग हो यो दर्शकवृन्दहरू, एकदम मिठो छ।
मिठो छ नि। अब यो फेरि चितवन जाँदा यो साग बोकेर जाने कि नजाने?
बोकेर जाने।
बोकेर जाने, अनि साग खाने हो उहाँ गएर, यो मिठो साग खाने होइन? अनि त्यसपछि अब भोलि हामी कहाँ कहाँ डुल्न जान्छौँ? यो हामीले देखिरहेको विद्यालय चाहिँ श्री विश्वप्रेमी माध्यमिक विद्यालय हो र यो विद्यालय चाहिँ 2006 सालमा स्थापना भएको हो। संयोग मेरो बुवा, म र मेरो छोराले पनि यही स्कुलमा पढेको हुनाले 3 पुस्तासम्म हामी यो स्कुलप्रति चाहिँ रेडी छौँ र अहिले त अत्याधुनिक सुविधासहित पुस्तकालय, विज्ञान प्रयोगशाला, त्यसपछि IT सबै कुरा चाहिँ यहाँ पढाइ हुन्छ। 12 कक्षासम्मको चाहिँ यहाँ अध्ययन गरिन्छ। अति नै सुन्दर देखिन्छ स्कुलको बनावट। यो याकुको चोकको बजार, यही स्कुलको वरपर। पहिले यहाँ स्कुलका शिक्षकहरूलाई चिया खुवाउनका लागि साना साना पसल थिए, तर अहिले चाहिँ यहाँ भव्य रूपमा पसलहरू छन्। एकचोटि राम्ररी हेरौँ यो ऐतिहासिक स्कुल, जुन स्कुलले धेरैजना राष्ट्रमै नाम चलेका व्यक्तित्वहरूको जन्म दिएको छ। हामी याकु स्वास्थ्य चौकी नजिक छौँ र यहाँ विभिन्न व्यक्तिहरूले फलैँचा निर्माण गर्नुभएको छ। त्यहाँ पल्लो छेउबाट फलैँचा छ अनि यहाँ यो फलैँचा जहाँ बाबुहरू बसिरहनु भएको छ, यसको चाहिँ टिनको छाना पनि लगाइएको छ र त्यसै गरी अर्को पनि एउटा फलैँचा रहेको छ। आउने बिरामीहरूलाई एकछिन हस्पिटल बाहिर टुसुक्क बसौँ भनेर यो सुविधा दिएको जस्तो देखिन्छ। र वातावरण एकदम राम्रो छ, तल पुरै जङ्गल छ। अब हामी स्वास्थ्य चौकीको भवन हेर्छौँ। आदरणीय दर्शकवृन्द, देखिरहनु भएको छ यो पुरानो भवन हो र ऊ पर पक्का भवन एउटा देखिरहनु भएको छ। त्यो भवन चाहिँ स्वास्थ्य चौकीको ठुलो अहिलेको भवन हो, होइन त?
यही बाटो हिँड्नु ल।
आइरहेछ नि।
तपाईहरुले पक्का भवन देख्नु भएको छ, त्यही हो स्वास्थ्य चौकीको भवन। यो चाहिँ पुरानो भवन थियो
यो चाहिँ पुरानो भवन हो, अहिले यसमा केही पनि छैन होइन र?
छ।
के छ?
र यो चाहिँ बाटो देखिरहनु भएको छ, यो चाहिँ मारिङतिर जाने बाटो।
नयाँ
मारिङ, लुकुवा, बाखाबुवा भन्ने गाउँहरू छन्, त्यतातिर जाने बाटो। हस्, धन्यवाद। यहाँ वन कार्यालयको भवन देखिरहनु भएको छ। यो भवन इलाका वन कार्यालयको हो। तर यो वन कार्यालयको भवनमा चाहिँ एउटा चौतारो थियो र पोखरी थियो, जसलाई बोझे पोखरी भनिन्थ्यो। सडक निर्माण गर्ने क्रम र विभिन्न अतिक्रमणको कारणबाट यो बोझे पोखरी चाहिँ मासिएको छ। भनाइ छ कि बाजा बजाउँदै यो पोखरीमा चाहिँ नुहाउन चाहिँ देवी देवताहरू आउँछन् भन्ने पहिले किंवदन्ती थियो र अत्यन्त राम्रो थियो। मैले जान्दाखेरि पनि चौतारो थियो र चौतारोको मुनि एउटा पोखरी थियो। तर अहिले चाहिँ यो पोखरी थियो र यहाँ भन्ने दृष्टिबाट यो मासिएको छ। संस्कार र संस्कृतिलाई क्रमशः क्रमशः विस्थापित गर्ने योजना चाहिँ भइरहेको छ र राज्य पनि चुप लागेर बसेको छ। यो पहिलेको संरचनामा अब फर्काउन सक्ने सम्भावना चाहिँ छैन। यो उही यस्तो थियो भनेर देखे जानेका मान्छेहरूले भन्ने मात्रै अवस्था छ। तर संस्कार र संस्कृतिलाई नै बिगार्नु चाहिँ राम्रो काम होइन, जुन काम चाहिँ यहाँ पनि भएको छ। धन्यवाद। यति बेला चाहिँ हामी शीतला देवी मन्दिरको परिसरमा छौँ। यो याकु बिर्ताको एउटा आस्थाको धरोहर। यहीँ चाहिँ हामीले वर्षको दुईचोटि सामूहिक पूजाआजा पनि गर्छौँ र अरू बेला पनि पूजाआजा गर्छौँ। यिनै शीतला देवीले चाहिँ हाम्रो रक्षा गरिरहनु भएको छ। यहाँको बाली नाली वस्तुभाउ सबै, किनभने गाई ब्याएपछि दुध चढाउन ल्याउने यी परम्पराहरू छन्। यति बेला सांस्कृतिक रूपमा, संस्कृतिको रूपमा निरन्तर लागि पर्नुभएका हाम्रा आदरणीय व्यक्तित्व गजेन्द्र बहादुर ढकाल ज्यू पनि यो दसैँ मान्नको निम्ति घर आउनुभएको मेसोमा हामी शीतला देवी मन्दिर परिषदमा उहाँलाई भेट्टाइरहेका छौँ। र गजेन्द्र दाजुलाई हार्दिक स्वागत गर्छु, नमस्कार गर्छु।
Thank you बाबु।
जस्तो अहिले मन्दिरमा आउनुभयो, बडार कुडार पनि गर्नुभयो काठमाडौँबाट आएर होइन, यहाँ संरक्षणको चाहिँ अभावै देख्नुभयो होइन, यत्रो बस्ती छ, यति राम्रो कृषि उपज हुन्छ, तर यहाँ एउटा पुजारी पनि नियुक्त गर्न नसकेको दुर्दशा चाहिँ हामीले भोगिरहेका छौँ। यो बडारिरहँदा हजुरलाई कस्तो किसिमको आत्मामा कस्तो किसिमको फिल भयो अथवा कस्तो किसिमको अनुभूति गर्नुभयो?
अब म त के भन्छु भने हामी सनातन देवी देवता धर्मका आस्थाका हिन्दू धरोहरलाई हामी जीवितै राख्दै आजसम्म पिता पुर्खाका पालादेखि आदि मध्य र अन्त्यकालसम्म पनि यिनै कुराहरूलाई हामी खोज्दै चलाउँदै र हिँड्दै गर्ने हामी एउटा 33 कोटी देवी देवताका सन्तानभित्रमा हामी हिन्दू संस्कारलाई चाहिँ जहिले पनि म मान्ने गर्दछु।
हजुर
र मान्छेले भन्छन् जन्मभूमि मातृभूमि कर्मभूमि, त्यो हुँदाखेरि तिमी हामी यो जन्मेको एउटा भूभाग हो र त्यहाँमाथि पनि हामी जहिले पनि आत्मामा देवी देवता नै बास गरिराखुन् भन्ने हामी भावनाका मान्छे हौँ र देवी देवताको भावनालाई नै हामी उजागर गर्दै विश्वमा पनि चिनाउँदै आएका हामी नेपाली हिन्दू धर्मका धरोहरलाई जहिले पनि स्थापित गर्ने पक्षमै लागिरहेका हुन्छौँ, विस्थापितपट्टि होइन हामी।
हजुर हजुर
त्यो हुँदाखेरि आजको यस बडा दसैँको पुण्य अवसरमा यस जन्मभूमिको श्री शीतला देवीको मन्दिरमा आएर तिमी हामी यहाँ चाहिँ नि भगवानको चाहिँ बिहानै दर्शन गर्न पाउँदाखेरि धेरै नै गौरव लागेको छ। र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई आज यस पवित्र स्थान र देवी देवताको साथमा र हामी जहिले पनि हामी अर्काको भलो देख्ने मान्छे, देवी देवताका सन्तान लिने हुन्छ, दिने हुन्छन्, लिने हुँदैन।
हजुर
त्यो हुँदाखेरि जहिले पनि हामी दिनका लागि हामी एउटा मनको भावलाई भावनामा ढालेर जहिले पनि दौडिरहेका हुन्छौँ, ताकि हामीले हाम्रा जिन्दगीका धेरै रोह अवरोहलाई पनि हामीले दुःख सुखमा भगवान नै पुकार्ने गर्छौँ।
त्यो पुकार्दै हुँदाखेरि आज यस श्री शीतला देवीको ठाउँबाट सम्पूर्ण हिन्दूवासीहरूलाई बडा दशैंको शुभ भावना शुभकामना दिँदै र हाम्रा सम्पूर्ण आफ्ना मान्यजनहरू, दाजुभाइ दिदीबहिनी र भोजपुर याकुवासीका सम्पूर्ण ढकाल परिवारहरूको तर्फबाट सम्पूर्णलाई चाहिँ नि शुभभावना शुभकामना भन्दै म आज तिम्रो यहाँको आगमनलाई पनि स्वागत गर्न चाहन्छु। Thank you भाइ।
जस्तो दाजु अब हामी मन्दिर, हामी यो बसिरहेको थान चाहिँ सिद्ध सिकारी कि के थान?
अब यहाँ चाहिँ उहाँ चाहिँ सिकारी हुनुहुन्छ र हामीले पूजा गर्दा माथि देवीको, त्यहाँबाट कुमारको अनि गणेशको गरेर अनि सिद्धको गर्छौँ अनि सिकारीको गर्छौँ हो।
हजुर, सिकारीको गर्छौँ।
र यहाँ उहाँलाई चाहिँ अन्तिममा पूजा गरिन्छ, उहाँलाई चाहिँ सिकारीको रूपमा हामी मान्ने गर्छौँ। र हाम्रा ढकालहरूका सिद्ध र सिकारी भनेका इष्टकुलदेवता भनेर पनि हामीले इष्टदेवताका रूपमा पनि मान्ने गरेस् र हामी प्रकृतिका पुजारी हौँ भन्ने कुराहरू पनि यसले चाहिँ हामीलाई बताउँछ बाबु।
हजुर, किनभने जस्तो हाम्रो चाहिँ खेतीयोग्य जमिन छ, खेती गर्थ्यौँ, त्यसपछि जङ्गली जन्तुहरूले चाहिँ यहाँ आक्रमण गर्थे, त्यसपछि हामीले सिकारीहरूलाई पनि देउताको रूपमा पूजा गरौँ होइन, त्यो हिसाबले यहाँ आराधना गरेपछि
बस बस गर्थे बस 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 सबैको कल्याणै हुन्छ भनेर हामीले त्यो कल्याणको भावना बोकेर त्यो भावना अरूलाई पनि साटफेर गरिरहेकै हुन्छौँ।
हजुर। ल अब दाजु हामी सिद्धको मन्दिरतिर जाऊँ।
बस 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 प्लिज। अब यहाँ चाहिँ एक्चुअल्ली हाम्रो यो अहिलेको परिस्थिति अनुसार पहिला त यो धेरै अप्ठ्यारो, अब हामीले भन्ने गर्ने गर्थ्यौँ देवी देवताहरू जहिले पनि अप्ठ्यारो ठाउँमै चाहिँ उहाँहरूको चाहिँ बास हुन्छ भन्ने कुरा गर्थ्यौँ।
हजुर हजुर, हो हो,
त्यो बासको अवस्थामा यहाँ अब धेरै पहिला पुरानो ठाउँमा धेरै अप्ठ्यारो थियो, ताकि एकजना मान्छे ओहोरदोहोर गर्न पनि गाह्रो थियो।
गाह्रो थियो।
अहिलेको अवस्थामा यो संरचना भएर बहुत चाहिँ नि म खुसी लागेको छ र दिन प्रतिदिन यसलाई चाहिँ नि राम्रो गर्दै जानुपर्छ भन्ने हाम्रो भावना पनि हुन्छ।
हजुर
र चाहिँ नि अब उहाँ सिद्ध, यहाँ सिकारी, यहाँ सिद्ध हुनुहुन्छ र माथि अब चाहिँ नि शीतला देवी हुनुहुन्छ र उहाँको यहाँको हुँदा यहाँको उहाँको विराजमान हुँदाखेरि श्री शीतला देवीको विराजमानले गर्दाखेरि हाम्रो सम्पूर्ण हाम्रा अरुण गाउँवासी र भोजपुर जिल्लावासी र संसारभरिका भावनाका चाहिँ नि हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ जय जय होस् भन्न चाहन्छु।
हजुर, शीतला देवी। हजुर,
Thank you भाइ।
जस्तो छ नि दाजु, यहाँ तल्लो बेसी माथिल्लो बेसी जस्ता खेतहरू छन्, अनि तल्लो टार माथिल्लो टार होइन, यस्ता चाहिँ टारहरूका बारी छन्, त्यहाँ चाहिँ ढुङ्गा छैनन्।
हजुर। छन् छन् छैन
तर यो ठाउँ चाहिँ हेर्नु त यो दैवी शक्तिले गर्दैखेरि यत्रा यत्रा ढुङ्गा होइन, ल हेर्नुहोस् त पुरै ढुङ्गाहरू होइन यो छन्।
बस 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 बस। अब लहरा यी जडप यी अब यो कहिले स्थापना भयो कहिले अन्त्य भयो भन्ने कुरै अब हामीले थाहा छैन।
थाहा छैन,
त्यो हुँदाखेरि अब यसमा अब हाम्रो चाहिँ परिवारहरू करिबन पनि 800 वर्षभन्दा पनि पुराना परिवारहरूबाट यहाँ स्थापित भएको भन्ने कुराहरू बुझिन्छ।
हो
तर कुनै लेखहरू आजसम्म पाइएको छैन।
पाइएको छैन होइन।
तर तिमी हामी खोज्ने क्रममा छौँ, एक दिन पक्का पनि कतै रहेछन् भने हामी भेट्ने अवश्य चाहिँ बाचा गर्नेछौँ।
किनभने अन्त नडराए पनि यहाँ आउँदा चाहिँ मान्छे डराउँछ, किनभने यो ठाउँ चाहिँ एकदमै यस्तो गाउँको बिचमा पनि घनघोर छ, ढुङ्गाको यत्रो उ छ।
पवित्र स्थान
अहिले चाहिँ यति सजिलो गरी आइयो होइन, पहिले त सजिलो गरी आउन पनि सकिन्न थियो।
आइ सकिन्न।
ल दाजु अब हामी चाहिँ शीतला देवी मन्दिरतिर जाउँ।
ओके ओके।
माथि चढेर यस्तो गरेर
सेलाइ गर्ने सेलाइ गर्ने
पूजा गर्ने सिकाउनु पर्ने।
सेलाइ गर्ने मलाई कहाँ त अग्ला गटी।
हजुर, अब पख्नु पख्नु एकछिन, अहिले होइन चलाउनु, पछि बनाउनु पऱ्यो।
यो देवीको तल मूर्तिमा यस्तो है।
कस्तो थाली ल्याउनु पर्ने, नबाल्नु भन्छ नि, साइडमा बाल्नु अरे क्या, कहिले दियोको उसमा नबाल्नु भन्छ नि।
फेरि सुटबाट हुन्छ।
काका आउनु, तिनजना राख्नु।
अब यहाँ पैसा कम छ एउटा डोनेसन बक्स बनाएर खुद्रुक्क
हेलो,
हो, उ त्यहाँ राखेको रहेछ डोनेसन त,
जम्मा गरेर
म एकछिन यहाँ देवी थानको दर्शन गर्न आएको छु।
तल छ पैसा हेर त, तल देखाइरहेको थियो दुई ठाउँ।
त्यो फागुनमा खास पूजा गरेर गएको थिएँ नि त,
अब पूजा गर्ने चलाउनु भोलि
त्यो ल्याएर यसमा हालिदियो।
एउटा डोनेसन बक्स हो।
अनि त्यही भएको भएर अहिले बिचमा चाहिँ यसो दर्शन गर्नु पऱ्यो भनेर। है दाजु आउनु भएको छैन, म एकछिन
सम्झेर बनाइसकेको थिएँ त।
ए निरु
फेरि नियमबद्ध गर्छ नि त, पूजा गर्दै गर्दै गरेपछि।
अब एकछिनपछि होला।
हजुर।
चाँडै फर्किनुहुन्छ होला दाम अङ्कल। एकचोटि बजाउनु पर्छ नि। त्यसो भए यो पनि बाल्नु, यो बालेर अनि खोइ छ।
अनि मसँग त भेट्न भए निकै पोहोर एकपल्ट चाहिँ भीमदाईको बुवा खस्दाखेरि त्यहाँ छट्टा भेट भएको थियो।
अब त्यो बाँध्ने बोक, अनि त्यो धुप बाल त, धुप
के भन्छन् भने
यो कहाँ अहिले बाँधिदिनु न।
त्यो बाँधिदिने त्यहाँ।
दाजु, जस्तो हामी अहिले यो शीतला देवीको मेन मन्दिरमा छौँ र यो शीतला देवीको मन्दिरको बारेमा अलिकति केही बताइदिनु न।
हजुर हजुर। अब शीतला देवीको मन्दिरको बारेमा हामीले पिता पुर्खादेखि नै, पिता पुर्खाका पालादेखि नै हामीले श्री शीतला देवीको मन्दिर यहाँ स्थापना छ भन्ने कुराहरू हामीले थाहा पाएर आइरहेका पनि हौँ। र यसको बारेमा हामीले भन्दाखेरि श्री शीतला देवी चाहिँ नि कहिले स्थापित यहाँ हुनुभयो भन्ने कुरा चाहिँ त्यो तथ्य र यकिन हामीसँग अहिलेसम्म कुनै प्रमाणहरू फेला परिया छैन। ती प्रमाणहरूको बारेमा हामी खोज तलासीमा लागि नै परिरहेका छौँ।
जस्तो एउटा भनाइ छ नि, जस्तो विश्वामित्र उपाध्याय चाहिँ जब यहाँ आउनुभयो, अब कहाँबाट आउनुभयो त्यो त थाहा भएन होइन, अनि यहाँबाट आउँदादेखि चाहिँ यो मन्दिरको स्थापना भयो र उहाँले चाहिँ पुजारीहरू पनि राख्नुभयो भन्ने कुरा छ दाजु, यसको विषयमा केही जानकारी छ हजुरलाई?
हजुर भयो यसमा अलिकति मलाई चाहिँ के छ भने हाम्रा पिता पुर्खाहरू हिजो जुन ढकाल वंशहरूको चाहिँ नि पश्चिमबाट चाहिँ नि पूर्वतिर आउँदाखेरि गोर्खा पश्चिमबाट चाहिँ नि हाम्रा चार दाजुभाइमध्ये एक दाजुभाइ चाहिँ नि पूर्वतिर आएर हाम्रो चाहिँ नि ढकालहरूको यहाँ वीरता स्थापना गरेर र पृथ्वीनारायण शाहका पालादेखि नै यो ठाउँमा चाहिँ नि बसोबास गर्दै आएर चाहिँ नि हाम्रा दाजुभाइहरू र मन्दिरहरूको पनि स्थापना भएको कुराहरू चाहिँ थाहा पाइन्छ।
हजुर
त्योभन्दा अरू लेखहरू चाहिँ खासै मैले फेला पारेको छैन बाबु।
हजुर
ती कुराहरूलाई चाहिँ काहीँ फेला पऱ्यो भने म तिमीलाई अवश्य अवगत गराउने नै छु।
हजुर। भनेपछि त्यति बेलादेखि हाम्रा पूर्वजहरूले यो मन्दिरको
हो, पूर्वजहरू करिबन पनि आजभन्दा 800 1100 वर्ष अगाडिदेखिको स्थापित भएको कुराहरू चाहिँ नि बुझिन आउँछ।
1100 वर्ष अगाडिदेखि चाहिँ हाम्रा हो।
वर्ष अगाडि हाम्रा पुर्खाहरू 1100 वर्ष भयो यहाँ आएर बसेको, बसोबास भएको।
हजुर
त्यो हुँदाखेरि त्योभन्दा अगाडिदेखि नै उहाँको चाहिँ यहाँ स्थापना थियो भन्ने कुरो बुझिन्छ।
हजुर
अब ती कुनै त्यति बेलाका लेख प्रमाणहरू अहिलेसम्म चाहिँ लिपिहरू कुनै फेला परेका छैन।
छैनन्। जस्तो विश्वामित्र उपाध्याय आएर चाहिँ यहीँ बास बस्नुभएको उहाँले बताउनु भएको हो।
हो, उहाँले चाहिँ नि आफ्ना साथमा चाहिँ नि लिएर आउनुभएका पुजारीहरूलाई चाहिँ यहाँ राखेर चाहिँ देवीको स्थापना गरेर अनि पूजाआजा गर्न थालिएको भन्ने कुराहरू पनि छन्।
हजुर हजुर।
अब सत्य र तथ्य प्रमाणको चाहिँ नि हामीले यकिन गर्न चाहिँ टाइमै लाग्छ होला।
हामी खोज अनुसन्धानमा छौँ।
निरन्तरता छौँ र निरन्तरता लागि नै रहनेछौँ।
आदरणीय दर्शकवृन्द, हामी यो शीतला देवी मन्दिरमा छौँ र यो कृषि योग्य अत्यन्त उर्वर भूमिको बिचमा होइन, बिचमा अवस्थित हुनुहुन्छ र सबैको रक्षा गरिरहनु भएको छ।
बिचमा
शीतला देवी मातालाई एकचोटि हामी कोटी कोटी नमन प्रणाम गर्दै होइन, अब चाहिँ हामी अलिकति बाहिरको दृश्य हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई देखाउनेछौँ।
नमस्कार गर्दै बस यति रेन्जको मात्रै भरे अनि लिउँला अरूको। यति रेन्ज राम्रो आउँछ त्यो
म गरिदिन्छु।
ल्याउनु।
नमस्कार दर्शकवृन्दहरू, यो हो वडा कार्यालय, वडा नम्बर 5 को वडा कार्यालय हो यो।
बिस्तारै नेपाल रेड क्रस सोसाइटी पनि निकालिदिउँ। भयो भयो ल आऊ आऊ आऊ।
भयो भयो, अलिकति क्लिप चाहिने।
एकछिन हल्ला नगर्न, हल्ला नगरी हिँडेको पनि उकालो एउटा
हल्लिन्छ बाबु, राम्रो हुँदैन।
हल्लिँदैन, हिँडौँ न।
गाँठेको छोरा होइन नि, गाँठेको छोरा त ऊ नि त्यो के अरे।
खाइसकेको?
गयो त नि।
आइहाल्छ नि फेरि। हामी चाहिँ यहाँबाट ऐतिहासिक गाउँ याकु बिर्तालाई हेरिरहेका छौँ र हस्पिटल, स्कुल, त्यसपछि यो तल्लो बेसी चाहिँ अहिले देखिरहेछ। मारिङ, हाम्रो बाखा बुवा, त्योभन्दा उतापट्टि यो ठुलो पाखा वनको तल लुकुवा भन्ने ठाउँ छ। यसै गरी यतापट्टिको एरिया चाहिँ पहरेको एरिया हो र यहाँनिर डाँडाखण्ड अलिकति छिल्लिएको छ, हामी तपाईँहरूलाई देखाउँछौँ। यति सुन्दर रूपमा यति बसेको र उपत्यका जस्तो देखिने, हेर्दाखेरि वरिपरि डाँडाले घेरेको उपत्यका जस्तो अत्यन्त मलिलो भूमि चाहिँ हाम्रो यो सुन्दर याकु रहेको छ। हामी अरू पनि याकुका सिनहरू अरू डाँडाहरूबाट पनि देखाउँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै ओख्रेको डाँडामा आएछौँ। यहाँ चाहिँ भ्यू टावर बन्न आवश्यक छ, सिँढी बन्न आवश्यक छ। अब गाउँपालिका भइसकेको छ, अब यो अरुण गाउँपालिकाले यसको बारेमा सोच्ला। हस्त अहिलेलाई यति। जुका हो होइन?
लुगा यस्तो घाममा कहाँ आउँछ?
होइन दाजु, यही बाटो जाऊँ न, यही। बाबु यो है
जहाँसम्म लाग्छ यहाँबाट ठुलो बेर पुगिन्छ, किनभने नि यहाँबाट त्यो बाटोबाट तेर्सिनुपर्छ हामी।
आरोप सर केही बोल्न चाहनुहुन्छ?
मलाई देखियो
ल, हामी चाहिँ अहिले यो सुख शान्ति टेलिभिजनबाट छौँ। हामी अहिले यो अरुण गाउँपालिका 5 याकुको दृश्यहरू देखाउने क्रममा हामी बाह्र पोखरी र यो ओख्रेको भिर हुँदै जाँदैछौँ र हामी अहिले यहाँ बाटोमा जाँदै गर्दाखेरि चाहिँ बसिरहेको अवस्था छ, हाम्रो एकछिन रेस्ट गर्ने टाइम भएकाले। र हाम्रो यो सुख शान्ति टिभीलाई चाहिँ धेरै धेरै मन पराइदिनु हुन यहाँहरू समक्ष अनुरोध गर्दछु। ल भयो।
कुन उहाँको पाखरीबास, त्यो पाखरीबास बजार यता हो, त्यो उता नि पाखरीबासै भन्दो रहेछ क्या, त्यो टावरहरू भएको।
कहाँ पुग्छ नि कुरा। हामी चाहिँ यो जङ्गल यतापट्टिको जङ्गल क्रस गर्दै गर्दै हिँडिरहेका छौँ र यहाँ आएको, यहाँ बिना संरक्षण यो खरबारीको बिचमा यति राम्रो फुल, यति राम्रो फुल फुलेर यो प्रकृतिलाई नि अत्यन्त शोभायमान बनाएको छ। र यदि यो कुनै मन्दिर, मठ मन्दिरको अगाडि हुन्थ्यो भने यो फुल त्यहाँदेखि हामीले देखेसम्म, यहाँ माथि देखेसम्म यही फुल छ भनेपछि यसले पनि करोडौँ आम्दानी लिन सकिन्थ्यो। त्यसकारण यो पुष्प खेतीको लागि पनि उपयुक्त ठाउँ रहेछ भन्ने कुरा चाहिँ पत्ता लागेको छ। धन्यवाद।
हेलो हेलो, नेटै चल्दैन। हजुर
स्कुलभित्रको कक्षा कोठाको हालत पनि हामी यहाँ प्रत्यक्ष निहाल्न सक्छौँ होइन। यो स्कुलभित्रको कक्षा कोठा हो। यो यस्तो भइसकेको हालत यो कक्षा कोठाको, किनभने यहाँ यो मर्ज भयो।
राम गफ हाल्छौँ। अब कति मिनटमा पुगिन्छ?
10 मिनट जति लाग्छ, त्यही पनि कोनी होइन, धेरै लाग्छ, लाग्दैन कोटी त अनि।
यति हो।
भाइ एकदम पड्का नि त्यसलाई, एकदम पड्का, माम पड्काउनु माम।
गर्दैछु हात हल्लाउँछु जिस्किने हो। पड्काउँछु आएर मम पड्काउनु जिस्किने हो। त्यो आएर गर्दैछु हात हल्लाउँछु जिस्किने हो। पड्काउँछु आएर।
पखै भाइ, यहाँ चाहिँ बोल्नु पनि पर्छ मैले अलिकति।
ल,
हामी अहिले यो बाह्र पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। हुन चाहिँ यहाँ एउटा पोखरी चाहिँ हामीले देख्यौँ र अघि बिहान मैले कुरा गरेको बोझे पोखरी र यहाँको प्रकृति चाहिँ एउटै छ। किन एउटै छ भने त्यहाँ पनि बरपिपलका चौताराहरू थिए, त्यहाँ मुनि पोखरी थियो, तर त्यो अहिले चाहिँ मासिसकेको छ। तर यहाँ चाहिँ बरपिपल र यो पोखरीको अवशेष छ। र यहाँको पोखरीको धार्मिक महत्त्व चाहिँ देवी देवताहरूले यहाँ चाहिँ नुहाउँथे रे भन्ने छ। र अर्को पनि एउटा पक्ष के छ भने यो 12 पोखरी, यो हामी अहिले डाँडासम्म पनि जान्छौँ, यो 12वटा पोखरी यदि यहाँ संरक्षण गरिएको भएदेखि याकु बिर्तामा चाहिँ पानीको समस्या पर्दा यहाँको पानी चाहिँ त्यहाँ पुग्ने चाहिँ कठिनाइ थिएन। किनभने पहिलेका हाम्रा पिता पुर्खाहरू वैज्ञानिक थिए, त्यो भएर यी सबै कुराहरूका सृष्टि गरेका हुन् र यी पवित्र कुराको चाहिँ संरक्षण पनि गरेका थिए। तर अहिले चाहिँ क्रमशः क्रमशः यसलाई अतिक्रमण गर्ने काम भइरहेको छ। बाटोको नाम होस् अथवा जेको नाम होस्, भएका रुखहरू चौरहरू मास्ने काम भएको छ। यो मास्ने कामको चाहिँ अन्त्य गर्नुपर्छ। र यो 12 पोखरीलाई 12वटा पोखरी कहाँ कहाँ थिए त्यो अध्ययन गरेर 12वटा पोखरी निर्माण गरेर यो हाम्रो याकुलाई चाहिँ पर्यटकीय हिसाबबाट पनि अति नै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्नुपर्छ। किनभने यहाँ खलखली पसिना आउने बेसीदेखि लिएर जुका लाग्ने लेकसम्म यही हाम्रै गाउँपालिका अथवा यही हाम्रो गाविस, पहिलेको साबिक गाविस याकुमा छ र सबै कुरा भइकन पनि हामीले संरक्षण गरेका छैनौँ। यतातिर राज्यको ध्यान जाओस् र यति सुन्दर ठाउँमा तपाईँहरू सबैजना पनि आइदिनु होला। आज हामी बिहानदेखि अहिले घुमिरहेका छौँ र बेलुका पुग्छौँ। एक फन्को लाउँदा यति आनन्द भएको छ होइन दाजु, यति आनन्द भएको छ।
हो बाबु,
र यो एकदम स्वर्गको टुक्रा जस्तो हुन त नेपाल देवभूमि भनिन्छ र यो देवभूमिमध्येको पनि साँच्चैको देवभूमि चाहिँ यही ठाउँ हो। हस् त अरू कुराहरू हामी देखाउँदै लानेछौँ।
यो चाहिँ हाम्रो याकुको माङसुवा भन्ने वडा नम्बर 1 पर्छ, अरुण गाउँपालिका 5 को। अहिले हामी यो बाह्र पोखरीबाट यहाँ भिडियो क्लिप्स लिइरहेका छौँ र हामी क्लिप्सहरू देखाउने क्रममा छौँ। हामी पार्ट पार्ट गरेर भिडियोहरू देखाउँदैछौँ र यो चाहिँ हाम्रो माङसुवा भन्ने ठाउँ पर्छ।
हेर्दै भन्नु
सुरुदेखि भन्नु ल।
यो अब कति कहिलेदेखि कहाँबाट चाहिँ नि ऊ भएको हो?
कवि सप्तमीदेखि यस्तो थियो
लु अब तपाईँले थाहा पाएका कुरा सुरुदेखि बताइदिनु काका।
अनि यहाँ अनि राईहरू पूजा गर्न आउँथे भन्नुभयो होइन,
सुरुदेखि राई रैँलीहरू
उता त्यो
रैनीहरू।
अरे है
क्यामेरामा हेरेर एकपल्ट बताउनु त
अनि यो चाहिँ ढुकीको पुच्छर, एकचोटि त्यहाँ बस्नु त
यो पुछार
काका।
कुट लु कुटौँ न कोठी ए अलि जालिँदैन।
काकालु त। हो ल ढुकी आयो। ल यता ओखल, ओखल
ओखल यहाँ भयो,
ओखल पनि छ,
ल ओखल देखाइदिनु त।
ओखल त यहाँ छ है, ओखल यहाँ छ है,
ओखल हेरौँ न त्यहाँ मुनि छ हौ।
ओखल ओखल ओखल
है छैन मुस्किल चाहिँ भाइ।
मुस्ली रहेन है, ओखल छ।
मुस्ली छैन, ठिक छ।
अब यहाँ खाँबो यता एउटा छ, यता एउटा छ खाँबो।
खाँबो यो, यो खाँबो भयो।
यहाँ खाँबो पनि खिच बाबु।
भनेपछि यो ढिकी ढुङ्गो आफै उत्पन्न भएको यसरी
यो एउटा खाँबो
हजुर।
बस बस
खै कान्छ।
अघिदेखि।
अनि पहिले पूजाआजा हुन्थ्यो, अहिले चाहिँ हुँदैन यसमा पूजाआजा।
अहिले हुँदैन यो बाटो खन्दा यो ढिकी ढुङ्गो चाहिँ नलडाए भनेर नलडाएको गरेको।
ए संरक्षण गर्नुभयो हजुरहरूले। ए ए
यो तलेबाट लग्यो, यो चाहिँ नलडाएको, यताबाट लगेको बाटो, यताबाट पनि छ नि बाटो
हजुर हजुर।
बस
यता पनि।
ए
अनि यो तल्लो चाहिँ कटी जाने, माथिल्लो चाहिँ मा पर जाने।
बस।
विदेशमा हुँदा त विदेशमा त खेल्नु हुँदो रहेछ त गोरुको सिङ समातेर
त्यहाँ पनि हुन्छ, हाम्रो उसमा पनि हुन्छ, नुवाकोटमा नि हुन्छ नि त।
तारुकामा।
हान्समा पनि चाहिँ नि।
र यो चाहिँ हामी गुम्बामा आइपुग्यौँ। यहाँनिर गुम्बाका उयोहरू र वृक्षारोपण अति राम्रोसँगले यहाँ भइरहेको छ। अब एक दुई वर्षमा यो हेरिरहँ जस्तो डाँडामा हुनेछ। बिरुवाहरू मजाले हुर्किएर छन्, हेर्नु न
बिरुवाहरू ठिक छैन, धुपीको बिरुवा, धुपीका बिरुवा।
धुपीका बिरुवाहरू।
यो धर्मशाला होला, ठिक छ। पानी ट्याङ्की, मकालु हिमाल यहाँबाट चरक्क देखिने।
हामी आएको डाँडो चाहिँ त्योबाट हो, ओख्रेको।
अनि खतरा हिँड्ने त केटा आज है।
हो
आमामामामा, ठक्क त्यो घरदेखि उता डाँडा।
त्यहाँ बस्ने।
You are set up.
English आउँदैन कि क्या हो? सेटअप भन्नुभएको छ, you are setup,
मैले के भने
you are setup भन्नुभयो।
अहिले यो चाहिँ याकु चाहिँ हामी अहिले सुर्के नागी भन्ने ठाउँबाट याकु हेरिरहेको छौँ,
बाह्र पोखरीको।
बाह्र पोखरीको।
ए हस् हस् हस्।
र हामी त्यो ओख्रेको डाँडो हुँदै घुमेर आइसकेका छौँ र अहिले चाहिँ हामी कट्टी स्कुलतिर जाँदैछौँ। यहाँबाट चाहिँ अहिले हामी लेगुवा, जराइटार र सिक्रेटार जाने बाटो र अरुण नदी समेत देख्न सक्छौँ। यो चाहिँ याकुबाट देख्न सकिने एक रमणीय पर्यटकीय स्थल हो। यहाँबाट हामी सबै थोक देख्न सक्छौँ र यो स्वर्गभन्दा कम छैन र स्वर्गभन्दा पनि राम्रो र प्यारो पनि छ।
मिराको
यो चाहिँ अरुण गाउँपालिका 5 याकुको पहिले 1 नम्बर वडा आरुखर्क, 3 नम्बर चाहिँ वडा, 3 नम्बर वडा यो आरुखर्क हो। यो तल देखिएको आरुखर्कदेखि तल देखिने यो सिन अरुण नदी र लेगुवा, जहाँबाट हामी लेगुवा हुँदै काठमाडौँ इटरीदेखि धरान हुँदै हामी लेगुवा हुँदै आउँछौँ याकु आउने। त्यो हाम्रो भोजपुर जिल्ला प्रवेश गर्ने र भोजपुर जिल्लालाई ढाकेको नदी अरुण नदी हो त्यो। र निकै रमणीय ठाउँ चाहिँ हो यो। यो चाहिँ याकु
अनि टिका लगाउने भएकाले म टिकादेखि नभए टिका दिन हिँडिहाल्छु।
स्वर्ग जस्तो ठाउँ र स्वर्गले भरिपूर्ण ठाउँ। यो चाहिँ अरुण गाउँपालिका 5 याकुको दृश्य हामी यहाँबाट प्रत्यक्ष देख्न सक्छौँ र यहाँबाट हामी सबै दृश्यहरू प्रत्यक्ष याकुको देख्न सकिन्छ। धन्यवाद। श्री पञ्चकन्या आधारभूत माध्यमिक आधारभूत विद्यालय अरुण गाउँपालिका 5 याकु कट्टी स्थापना 2016 सालमा भएको। यो हाम्रो अरुण गाउँपालिका 5 याकु कट्टीको स्कुल रहेको छ।
आज हामी ओख्रेको डाँडो याकु चोक हुँदै ओख्रेको डाँडोबाट डाँडै डाँडा बाह्र पोखरी हुँदै कट्टी को विद्यालय समेत निस्केर चाहिँ यहाँ अहिले यो कट्टी मेन कट्टीको ठाउँ चाहिँ आइपुगेका छौँ। गजेन्द्र दाई हामीसँगै आज दिनभरि असिन पसिन हुँदै डुल्नु भएको छ। र दाजु, यो कट्टी नामाकरण चाहिँ किन गरिएको होला, यो के छ तपाईँले बुझ्नुभएको अनुसार?
अब यसमा वास्तविक तथ्य कुराहरू त कुनै त्यस्तो पाइएको छैन, तर अब अगाडिको जुन हाम्रो एउटा भनाइअनुसार, हाम्रा पिता पुर्खाहरूको भनाइअनुसार चाहिँ ढकालेहरूले बिर्ता पाएर त्यो बिर्ताबाट काटेर अधिकारीहरूलाई चाहिँ दिएको हुँदाखेरि कट्टी नामाकरण हुन गएको भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हजुर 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 हजुर। ए यो ढकालहरूको जुन बिर्ता थियो, अधिकारीहरू आए, त्यसपछि ज्वाइँ चेला केही बने, अनि उनीहरूलाई काटेर यति चाहिँ तिमीहरू गरी खाऊ दिएको हुनाले चाहिँ यो एरियालाई चाहिँ कट्टी भनिएको हो।
बिर्ता थियो, आए भयो बने, काटेर गरी खा भनेर दिएको हुँदाखेरि यसको कट्टी भन्न गएको।
ए ल दाजु, यो महत्त्वपूर्ण जानकारी सहित हामीले याकुको सेरोफेरो खिचिसकेका छौँ।
बस बस बस,
सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हाम्रो च्यानल हेरिदिनको निम्ति हार्दिक अनुरोध गर्दै बिदा चाहन्छौँ। नमस्कार।
धन्यवाद।
छिटो हिँड्नु।
हामी चाहिँ यो जिनी गाउँभन्दा माथि छौँ, यता तल जिनी गाउँ छ र त्यो देखिएको चाहिँ कार्की गाउँ हो। र त्यहाँ हामीले यहाँबाट हेर्दाखेरि नजिकै हिमाल एकदम चल्किरहेका देखेका छौँ।
जुम गर्नु जुम।
रामकृष्ण ढकालको गीतको याद आउँछ यति बेला मलाई, बिहान उठ्ने बेला देख्न पाइयो अनि हाम्रो यो गाउँबाट, हामी जन्मेको यो ठाउँबाट, यो सुन्दर याकुबाट चाहिँ बिहानै हिमालको दृश्यावलोकन यसरी पनि गर्न सक्छौँ। बाँकी अरू दृश्य हेर्दै गर्नुहोला।
अहिले चाहिँ हामी यो याकुको जिमी गाउँ र कार्की गाउँ देखिरहेको छ। अहिले यहाँ हामी यहाँबाट दृश्य अवलोकन गर्न सक्छौँ। यो याकुबाट देखिने एक पर्यटकीय क्षेत्र लगायत यो एउटा पर्यटकीय क्षेत्र, एउटा बिहानै हामीले यहाँ आएर हेर्दाखेरि एउटा आँखै लोभ्याउने, यहीँ बसिरहौँ जस्तो लाग्ने दृश्यहरू हामी यहाँबाट देख्न सक्छौँ। यो स्वर्गभन्दा पनि प्यारो र राम्रो देखिन्छ हामी यहाँबाट हेर्दाखेरि। यो हामी सबै यहाँबाट अवलोकन गर्न सक्छौँ। यो याकुभित्रै पर्ने भएकोले यो यहाँबाट धेरै राम्रो र धेरै रमणीय ठाउँ रहेको छ।
हिमाल पनि गर्नु पर्थ्यो।
सबै। उहाँहरू बास्केटबल खेल्ने ठाउँ, ए टेबल टेनिस खेल्ने ठाउँ उहाँ हेर, हो हेर ल आएर टेबल टेनिस खेल्ने।
यता यता आऊ न सबै यतापट्टि साइडमा हो त्यता।
गोठालाको जिन्दगी,
म चाहिँ ब्याकग्राउन्डमा गीत गाइदिन्छु ल।
भयो।
ल।
ल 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
यो भाेजपुर याकु वार्ड नम्बर 1 लुक यो लुकेको गाउँ भएकोले यसलाई कहीँबाट पनि देख्न नसकिने र यो एकदमै लुकेको गाउँ भएकाले यसलाई लुकुवा भनिएको हो। र यो लुकुवा वास्तवमै एकदम लुकेको ठाउँ नै रहेको छ। यो लुकुवा एकदम लुकेको पनि छ र धेरै रमणीय र पर्यटकीय हिसाबले पनि धेरै राम्रो र धेरै सुन्दर छ। यहाँ आएर मान्छे बसेर हेरियो मात्र भने पनि स्वर्गको अनुभूति हुन्छ। र यो लुकेको ठाउँ हो र त्यो पारिपट्टि खोला हङ्ग्राए खोला रहेको छ, त्यहाँबाट पानी बग्छ र त्यहाँनिर यो याकुवासीको दाह संस्कार गर्नको लागि हङ्ग्राए खोलामा लिएर जाने गरिन्छ। र यो लुकुवा वास्तवमै लुकेको र अति रमणीय र स्वर्गीय ठाउँ रहेको छ र धेरै राम्रो याकुको वार्ड नम्बर 7 मा पर्ने लुकुवा धेरै राम्रो र रमणीय अति पर्यटकीय क्षेत्रले विकसित छ। तर र त्यो हङ्ग्राए खोलामा माछा मार्ने लगायत सम्पूर्ण कामहरू हुन्छ। पौडी खेल्ने, माछा मार्ने र सबै थोक त्यो खोलामा मान्छेहरू गएर गर्ने गर्छन्। र यो घुम्नलाई पक्कै पनि एकचोटि तपाईँहरू आउनुहोला भन्दै यहीँ देखाइएको सिन लुकुवा यो भोजपुर याकु वार्ड नम्बर 7 पर्छ र पारिपट्टिको त्यो प्याक्ला त्यो पौवादुम्बा गाउँपालिका पर्छ र यो अरुण गाउँपालिकामा पर्ने लुकुवा हो।
भाइ भाइ बिहेमा खसी काट्ने नकाट्ने?
काट्ने।
एकदम धुमधाम काट्ने नि, बाजा बजाएर ठुलो बिहे गर्ने हो।
हुन्छ।
केटी त राम्रै छ नि हैन?
अनि
केटी त राम्रै खोज्दैछ मैले।
ए हो र, गर्ने नि।
बिहे गर्ने होइन त?
गराउनुपर्छ आरबको बिहे टक्क मङ्सिरमा
अब मङ्सिरमा गरौँ।
गर्ने?
झ्याइँ झ्याइँ पारेर
अनि बाल बिहे गर्नुहुन्छ त?
हुन्छ।
किन, कहाँ हुन्छ?
हुन्न नि,
अनि गर्ने?
नगर्ने,
गर्नुपर्छ।
गर्नुपर्छ नि।
गर्ने हो।
ठुलो भएपछि गर्ने।
कहिले ठुलो हुने?
अब भोलि ठुलो हुने।
ए मङ्सिरमा गरिहाल्ने हो, ए मङ्सिरमा गरिदिइहाल्ने आरबको बिहे।
ल ल ल,
ल
अनि बिहे गरेपछि कहाँ डुल्न जान्छौ तिमीहरू बुढाबुढी?
उच्च पार्न।
वनमा जाने?
अँ
ए बिहे गरेर वनमा जाने तिमीहरू? ए किन जाने वनमा चाहिँ?
घुम्न घुम्न।
अनि तिम्रो स्कुलमा गर्लफ्रेन्डको नाम के हो?
गर्लफ्रेन्डै छैन अहिलेसम्म।
छ
हुन।
छ भन न।
त्यही सागर दाइले खोज्दैछ बिहे गर्ने हो?
मैले खोज्दैछ बिहे गर्ने, गरिदिने।
अनि
अनि कहाँ जाने अरे घुम्न?
जङ्गलमा हो?
जङ्गलमा जाने घुम्न बुढाबुढी।
बुढाबुढी भएर जाने? हात समात्ने कि नसमात्ने?
बुढी भएसम्म परिगयो नि होइन?
हात समातेर जाने हो?
जङ्गल जङ्गल चाहिँ के गर्न जाने त?
नाच्न,
बुढाबुढी नाच्न जाने जङ्गल?
ए
बिहे गर्न
अनि बिहे त अनि यतै बाजा बजाएर खसी काटेर गर्ने भने होइन?
बिहे गर्न त
होइन,
के गरी गर्ने त बिहे? ल भन्।
बिहे नै नगर्ने
ल
बस।
अहिले गर्ने भन्दै थियो।
अघि गर्ने भने होइन त मङ्सिरमा?
गर्ने होइन त?
मङ्सिर आउन त अझै मलाई त अर्को जन्मको मङ्सिरको भने त
ए यो जन्मको होइन, अर्को जन्ममा पनि मङ्सिर हुन्छ?
हुन्छ नि।
छोराको नाम के राख्ने?
बिहे नै नगर्ने भनेपछि छोरा चाहिँ कहाँबाट आउँछ?
अनि बाबाले त बिहे गर्नुभयो त।
अनि बिहे नगरिकन छोरा हुँदैन?
हुन्न,
ए के के गर्नुपर्छ छोरा जन्माउन?
बिहे गर्नुपर्छ।
ए अनि त बिहे नगर्ने? ल अनि त्यसपछि बाबाआमालाई त तैँले त पाल्ने भइनस् त।
किन
अनि बिहे नगरेपछि अनि कसले सेवा गर्छ, कसले भात पकाएर खानिदिन्छ बुढाबुढीलाई?
म चाहिँ छुइनँ?
ए तँलाई खाना पकाउन आउँछ?
आउँछ।
के के पकाउँछस्?
खाना पकाउँछु, चिया पकाउँछु, तरकारी पकाउँछु,
अनि
अनि त्यसपछि दाल पनि पकाउँछु।
अनि
लुगा धुन आउँछ?
आउँछ।
अनि मामुले खुवाइदिँदै हुनुहुन्छ त बिहान भात। किन खुवाइदिनु भएको त मामुले?
तँलाई भातै चाहिँ खाना आउँदो रहेछ नि।
आयो थाकेको थिएँ त्यही भएर
जहिले खुवाइदिनुहुन्छ त।
होइन नि।
हो नि
अनि भात खान नआउने केटाको त्यत्रो फुर्ती।
तपाईँ आएपछि मात्रै हो न, अगाडि चाहिँ खान्थेँ।
होइन? भातै खान आउँदैन, पकाउन आउँछ?
खाँदैन त।
अब हेर केटा हो, यसले मानेन भने पनि यो अहिलेसम्म भात खुवाउनु पर्ने मान्छे ओछ्यान पनि पिसा फेर्दै होला होइन, यसको चाहिँ बिहे गरिदिइहाल्नु पर्छ, हो कि होइन?
फेर्छ नि।
हो कि होइन केटा हो?
हो
हो।
खिचिरहेको छैन यहाँ भिडियो।
अब यसको बिहे चाहिँ गरिदिइहाल्नु पर्छ, हो कि होइन?
गर्दैन नि। कहाँ ओछ्यान पनि पिसाब फेर्छ बिहान बिहानै जहिले ओछ्यान।
अब बिहे गरिदिने हो नि यसको।
ओछ्यान पिसाब फेर्ने, भात खान नजान्ने, बिहे गरिदिइहाल्ने हो।
त्यो चाहिँ हाल्नु हो नि।
ओछ्यान पनि पिसाब फेर्छ।
ओछ्यान पिसा फेर्ने
अब अहिलेसम्म भात पकाउन जान्दैन भनेपछि भात आफै खान।
खाना नि
खान त आउँदैन, पकाउन कुरा।
ओछ्यान पनि पिसाब फेर्छ, पिसाब फेर्छ ओछ्यान, पिसाब फेर्छ ओछ्यान।
अब सुन सुन, अब बाआमालाई धेरै दुःख दिनुहुन्न, अब यो बिहे गरिहाल। किन?
गर्छ गर्छ। अब चितवन जाने बित्तिकै बिहे गर्छ।
यतैबाट बुढीसहित पठाइदिनुपर्छ है क्या चितवन।
अब ओछ्यान पनि पिसाब फेरेको फेरै गर्छ। आक्रमण भयो।
अब यसलाई समात त, समात, बिहे गर्दाखेरि कसरी समात्नुपर्छ?
क्यामेराम्यानलाई आक्रमण। लु क्यामेराम्यानलाई आक्रमण गर्ने हो।
ल अब हुनेवाला बेहुलालाई के के सिलाइदिने?
दौरा सुरुवाल, ढाका टोपी,
यहाँ सु गर्नुहोस् नि फेरि
ए खुकुरी पनि छँदैछ, भिर्ने खुकुरी।
ढाका टोपी हो। ए आमा नि त र त ल, यो उसलाई पनि यसको साथीलाई पनि लाने होला नि जन्ती, लाने हो है?
फिल्टेलाई पनि लाने,
बेहुलाको छेउमा बस्छ।
लाने।
बेहुला छेउमा टिका लाउने फिल्टे।
लाने कि नलाने?
अनि त्यसपछि अब ओछ्यान पनि सु गर्छ अहिलेसम्म। ल
ला
ओछ्यान सु अस्ति गऱ्यो ओछ्यान सु गरेको थियो अस्ति।
लु सबैले ताली बजाइदिए त यो बेहुलाको नाममा। लु ट्याङ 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 हो, गुड।
ल
ल बेहुलो, बेहुलाको नाम के अरे?
आरब ढकाल।
आरब ढकाल।
ल
बेहुलो भयो।
बिहे गर्छ अब।
पहिले त बेहुली रुन्थ्यो, यो त बेहुलो रुँदो रहेछ। कस्तो खालको बेहुलो हो यो?
अब अन्माउनु पर्यो होइन, अब ससुराल पनि जान्छ।
जान्छ ससुराल?
जान्छ नि ससुरालमा मासु भात दिन्छन्, मासु खान सक्दैन।
जान्छ।
भात अहिले
यसलाई अब उसको बुढीले खुवाइदिने होइन, अहिले झन् मम्मीले खुवाइदिनु पर्छ।
बुढीले भात खुवाइदिन्छ, ओछ्यान पनि सु गर्छ होइन।
ल यो रमाइलो आजलाई यति नै,
पाप लाग्छ तपाईँहरूलाई।
लुगा पनि फेर्न आउँदैन।
नमस्कार।
मान्छे छोड्दैन। झगडा त म पारिदिइहाल्छु। चुप, शान्त शान्त, चुप चुप। फेरि हातले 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 हातले। चुप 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 चुप।
आइज आइज फिल्टे फिल्टे, आइज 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 फिल्टे
शान्त बालक शान्त।
आइज। मलाई लाप्पा खेल्छस्?
आइज हातले छोड्दै छोड्दै भयो।
आइज आइज, हातले फिल्टे हातले।
छेउछेउ लानु हुँदैन।
अब त पर्दैन, मङ्सिरमा बिहे गर्ने त।
आराम बेला अब टोक्छन् दुइटै। उयो बोको काट्नुपर्छ। विवाहित पुरुष बधाई छ।
तपाईँले पनि काट्नुपर्छ।
मलाई चाहिँ कसरी काट्छ? युट्युबरसँग ठुलो कुरा गर्छस्?
तर युट्युबर 300 मात्रै सब्सक्राइबर छ।